Next video, next vlog. After long time मेरो भ्लगमा म ब्याक भइरहेको छु। धेरै समयदेखि मैले टाइम नै दिन पाइरहेको थिएन भ्लगमा। अब के भयो भने कन्टिन्युसली भ्लगहरू ल्याउनको लागि एकदमै धेरै टाइम, एडिटहरू गर्नुपर्ने धेरै भयो नि त टाइम। अब मेरो यता बिजनेस गर्ने कि यता इन्सुरेन्स गर्ने कि बच्चा हेर्ने कि पढाउने के गर्ने भएको कारणले गर्दाखेरि म ब्याक हुन पाइरहेको थिएन। सो आज भने फाइनल्ली यो भ्लग कन्टिन्यू नगरेर म बस्न सकिनँ। आज हाम्रो नेसनल लाइफ इन्सुरेन्स कम्पनीले आयोजना गरेको मन्थन, शुक्लाफाटा मन्थन कार्यक्रम रहेको छ। हाम्रो सुदूरपश्चिमको हाम्रो स्थानीय जुन हाम्रो यो पर्यटनलाई प्रोत्साहन गर्नको लागि, प्रवर्धन गर्नको लागि जुन हाम्रो यो शुक्लाफाटा प्रोग्राम राखिएको थियो, आज हाम्रो त्यो प्रोग्राममा हामी जाँदैछौँ र हाम्रो बाँकी के के रहनेछ त्यो प्रोग्रामभरि 2 दिनको यो अवधिभरि हामी के के गर्नेछौँ हाम्रो प्रिय जिजमाबाट हुन्छ
नमस्कार सम्पूर्णलाई। आज हाम्रो नेसनल लाइफ इन्सुरेन्स कम्पनीले आयोजना गरेको मन्थन कार्यक्रम महेन्द्रनगरको ओपेरा होटलमा हुन गइरहेको छ। 9 बजे हाम्रो डिनर कार्यक्रम छ। त्यस
भनेको, तर हामी 10 बजीसम्म गाडीमै छौँ।
गाडीमै छौँ, केही कारणवश हाम्रो लेट भएकोले। अनि तत्पश्चात हाम्रो ट्रेनिङ हुनेछ, अनि हाम्रो सम्मान कार्यक्रम, त्यसपछि हाम्रो साँझको ककटेल पार्टी हुनेछ।
ककटेल पार्टी,
भोलि हाम्रो एकदम मनोरञ्जनात्मक र एकदम घुम्ने कार्यक्रम छ। त्यो हामी शुक्लाफाटा सफारी कार्यक्रममा हामी सबैजना संलग्न हुनेछौँ र भोलि दिनभरि हाम्रो सबै ठाउँ महेन्द्रनगरका घुम्ने ठाउँहरू सबै ठाउँ भाइरल रोड हामी सबै ठाउँ घुमेर साँझ हामी घर पुग्नेछौँ।
हाम्रो शुक्लाफाटा सफारी, भाइरल रोड, दोधारा चाँदनी, झोलङ्गे पुल, दोधारा चाँदनी।
धन्यवाद। दोधारा चाँदनी सबै ठाउँ घुमेर
धन्यवाद, धेरै धेरै धन्यवाद। यता हाम्रो छाया म्याम पनि हुनुहुन्छ। म्यामलाई त एकदम गाडी लाग्छ नि, गाडी लागिरहेछ उहाँलाई चाहिँ। पछाडि दुईजना हुनुहुन्छ।
अगाडि
हेलो, र अगाडि हुनुहुन्छ हाम्रो एउटा ब्युटिफुल म्याम। र हाम्रो यो जुन शुक्लाफाटा प्रोग्राम रहेको छ, जतिजनाले पनि यो भिडियोहरू राख्नु भएको छ उहाँहरूलाई चाहिँ हामी के अनुरोध गर्न चाहन्छौँ भने, यो अनुरोध पनि गर्न चाहन्छौँ, रिक्वेस्ट पनि गर्न चाहन्छौँ।
बाइकबाट
हाम्रो जुन शुक्लाफाटा प्रोग्राममा शुक्लाफाटा जुन रहेको छ, हाम्रो यो पर्यटकलाई चाहिँ एकदमै प्रोत्साहन गर्नु जरुरी छ, प्रोत्साहन यसलाई चाहिँ जगाउनु जरुरी छ, प्रचार प्रसार गर्नु जरुरी छ।
बसिहाल्छु, अब पुग्न लाग्यो हामीहरू। किन
हजुरहरू पनि समय निकालेर, टाइम निकालेर आउनु होला। अहिले चाहिँ गर्मीको समय जुन छ नि, यसमा चाहिँ आनन्द चिसो हावामा सरर तपाईँ शुक्लाफाटा सफारी गर्न सक्नुहुन्छ।
के लिन आउनु पर्यो?
अब भने हामी लागौँ महेन्द्रनगर। हजुरलाई म सिधै भेटाउँछु ओपेरा होटेलमा के के भइरहेको छ, कति साथीहरू छन्, कसो तरिकाले हाम्रो म्यानेजमेन्ट गरेको छ, सबै देखाउनेवाला छौँ। जिम्मा हाम्रो यो कुन ठाउँबाट, कता कताबाट मान्छेहरू आउँदैछन् साथीहरू?
हाम्रो के अरे यो लुम्बिनी प्रदेश सायद मलाई लाग्छ नेपालगञ्जदेखि हो,
सुर्खेत,
सुर्खेत नेपालगञ्जदेखि, अनि महेन्द्रनगर, बाँके बर्दिया, अनि टिकापुर, धनगढी, अत्तरिया, सुखड, अब महेन्द्रनगर हामी सबै हुनेछौँ यहाँ यस कार्यक्रममा।
बाँके, बर्दिया, कति पोखरामा मात्रै प्रोग्राम गर्नु, कति काठमाडौँमा मात्रै प्रोग्राम गर्नु, हाम्रो शुक्लाफाटाले पनि त प्रचार प्रसार पाउनु पर्यो, हाम्रो शुक्लाफाटाले पनि त न्याय पाउनु पर्यो भन्ने हिसाबले शुक्लाफाटामा प्रोग्राम गरिएको छ।
हो नि हाम्रो सुदूर पश्चिम अब दूर
सुदूरपश्चिमको सुदूर गाइदिन्छु न, सुदूर अब दूर नै झिकै झिकै माया तमलाई।
नै झिकै झिकै माया तमलाई।
फाइनल्ली हामी पुगिसकेका छौँ होटेल ओपेरामा। यहाँ चाहिँ साइन गर्दैछन् साथीहरू, आफ्नो नामहरू कन्फर्म गर्नुपर्छ नि त, मैले चाहिँ गरिसकेँ।
हाम्रो ग्रुपको गयो। ओ ईश्वर सर।
Hello ma'am. अब चाहिँ हामी फोटो सेसन भइसकेपछि केही खानु पर्यो। हेलो साथी, के छ हालखबर?
हेलो डियर, हजुरको के छ हाल?
ठिक छ, ठिक छ।
सन्चै हुनुहुन्छ? यो सुन्दरताको राज के हो भनेर मलाई सोध्न मन लाग्यो।
भयो कि तपाईँको त्यो ब्राइटनेस भएर अहिले म राम्रै देखेँ हो क्या खासमा।
होइन के? ए त्यो त भइहाल्छ। Thank you so much.
ल आउनु आउनु भइहाल्छ र कि। यस्तो छ माहौल, माहौल यस्तो छ, माहौल यस्तो छ। Hello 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 hello. अब हामी जाँदैछौँ खाना खान। खानुभयो म्याडम खाना?
खानु भाइ।
ल हाम्रा मित्रहरू, मित्रु आए हाम्रा, बाई मित्र।
है, मैले त मन्थन भन्दा शुक्लाफाटा भन्दा पक्कै नै टुरको व्यवस्था हो भन्ने जस्तो लागिरहेको थियो त्यतिखेर। अहिले सिसिला मिल्छ भन्ने।
सानो छ तर सम्भावना ठुलो छ भन्ने कुरालाई आत्मसात गर्दै उसले मेहनत गर्यो, हरेक दिन पानी हाल्यो, धैर्यता राख्यो र एक दिन समय बित्दै गएपछि दोस्रो किसानको बारीमा ठुलो बिरुवा उम्रियो, जसले फल दियो, छाया दियो र आम्दानी बढायो। त्यस्तै गरी त्यो बिरुवा लिएर जानुहुन्छ अथवा यो आजको मन्थनले खासै फरक पर्दैन, यस्तै त हो भन्ने गर्नुहुन्छ भन्ने यहाँहरूकै हातमा रहेको छ। कहिलेकाहीँ हामीहरूलाई लाग्ने गर्छ आज केही भएन, क्लाइन्ट मानेन, प्रोग्रेस भएन, तर याद राख्नु साथीहरू, एकै दिनमा बिरुवा ठुलो हुँदैन। हामीले सफलताका लागि धैर्य गर्नुपर्ने हुन्छ। आजको यस मन्थन कार्यक्रमबाट यहाँहरूले आफ्नो सोच बदल्ने, आफ्नो ऊर्जा बढाउने र आफूलाई अझ बलियो।
तालिम चाहिँ भित्र सुरु भइरहेछ। हाम्रो बहिनी एकदमै ढिला आउनुभएको कारणले गर्दाखेरि उहाँको खातिरदारीमा छु म। यहाँ हुनुहुन्छ। एउटा न एउटा गनगन, एउटा न एउटा थनथन नभएको उहाँको कुनै दिन हुन्न। यो भने सामान्य हो कि, सामान्य हो उहाँसँग यस्तो मेरो। ठिक छ, केही हुन्न, पछि गरौँला। अब ट्रेनिङ सुरु हुँदैछ, अब एकदम सुरु हुने अवस्थामा पुगिसकेको छ। यसलाई खाना खुवाइसकेर अब हामी जाँदैछौँ।
बिलीफ सिस्टम, जैसा हम सोचते हैं वैसा ही हमारे साथ होता है। तो पावर ऑफ बिलीफ क्या है? और पावर ऑफ बिलीफ को लेकर मैं आपको बताता हूं, एक बहुत ही फेमस इंडिया के ऑथर हैं, उनका नाम है मिस्टर टी.टी. रंगाराजन, एक बहुत बड़े।
फोटो भिडियोहरू खिचिसकेपछि ट्रेनिङ पछि कति थाकेका छौँ।
फाइनल्ली हामी
अब चाहिँ हामी हाम्रो रुममा आउँदैछौँ। हेरौँ है त के कस्तो छ आज हाम्रो सुस्वागतमको लागि के छ तयारी हो होटेल ओपेराले गरेको। हामी हाम्रो रुममा पुगिसक्यौँ। ओ my God, यस्तो थकायो आज। तर यो होटेलको रुमहरूमा एक दिन बस्न, प्रोग्रामहरूमा एक दिन रमाइलो हुन्छ होइन, दोस्रो दिनदेखि यस्तो इरिटेट हुन्छ। यस्तो सेतो सफा तन्ना घरको नभए पनि फोहोरै भए पनि त्यही राम्रो लाग्ने के। यस्तै हो, जता बसिन्छ त्यही राम्रो लागिन्छ। एक दिन एक रात त राम्रो लाग्छ, अर्को दिनदेखि खासै राम्रो चाहिँ लाग्दैन मलाई। सो अब हामी ककटेल पार्टीको तयारी गर्दैछौँ। ककटेल पार्टीमा के कसो हुन्छ हजुरहरूलाई म देखाउनेवाला नै छु है त। मेरो रुममेट मिस मिना,
मिना होइन, मिस मुना बस्नेत।
मिस मुना, मुना बस्नेत आइसक्नु भएको छ। हामी अब एकछिन यसो मार्केट घुम्नेछौँ, त्यो पछि हामी ककटेल पार्टीको लागि तयारी हुनेछौँ। Okay, bye. हाम्रो नाइट पार्टी सकिसकेपछि चाहिँ अब हामी आफ्नो रुममा आइसकेका छौँ। पुरै घाँटीहरू बसिसकेको छ चिसोहरू खाएर। सो यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो खासमा चाहिँ शुक्लाफाटा जाने एनी how भन्ने प्लान थियो। मेरो बिचमा यस्तो समस्या आइदियो। मेरो भोलि थेसिसको भाइभा छ 10 बजे, ट्याक्कै त्यो सँगै टाइम जुधिरहेको छ। त्यो कारणले गर्दाखेरि यति सकिन्छ भने टाइम मिलाउन सकियो भने चाहिँ म शुक्लाफाटाको भ्लगमा आउने नै छु। अहिले भने म यो भ्लग एन्ड गर्छु।
अब तँलाई के भन्ला थियो सुशीला?
Bye bye.
यसलाई के भन्नु?